नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्यामराणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। उद्योग, शिक्षा, स्वास्थ्य लगायत सबै क्षेत्रको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। कसैको असन्तुष्टिमा वर्तमान सरकार नढल्ने उपप्रधान एवं रक्षा मन्त्रीको दावी। सरकारले गरेको सम्झौता अक्षरशः पालन नभए फेरि पनि अनसन बस्ने डाक्टर गोविन्द केसीको चेतावनी। र नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिसको 19औं स्थापना दिवसका अवसरमा 4 पत्रकारहरू सम्मानित। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य, उद्योग, शिक्षा लगायत सबै क्षेत्रको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ।
शनिबार बालुवाटारमा नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधिसँग छलफल गर्दै प्रधानमन्त्री ओलीले विभिन्न क्षेत्रमा देखिएको समस्या समाधान गर्दै आर्थिक समृद्धिको बाटोमा सरकार अघि बढ्ने बताउनुभयो। उहाँले आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न सरकार र निजी क्षेत्रसँगै मिलेर अगाडि बढ्नुपर्ने धारणा पनि राख्नुभयो। सरकारले लगानी मैत्री वातावरण बनाउने भन्दै ढुक्क भएर लगानी गर्न आग्रह गर्दै प्रधानमन्त्री ओलीले प्रविधिको आधुनिकीकरण र कृषिजन्य उत्पादनलाई प्राथमिकतामा राखेर उद्योगधन्दा खोल्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले कर क्षेत्रमा देखिएको अन्यलतालाई अन्त्य गर्दै सरकार नयाँ नीतिका साथ अगाडि बढ्ने प्रश्न पार्नुभयो।
उद्योगको क्षेत्रका समस्याहरू, शिक्षाका क्षेत्रका समस्या, स्वास्थ्यका क्षेत्रका समस्याहरू, कृषि र पूर्वाधारका क्षेत्रका समस्याहरू, ऊर्जाका क्षेत्रका समस्याहरू या अघि आइटीको पनि कुरा गर्नुभएको थियो, आइटीको क्षेत्रका समस्याहरू, यी समस्याहरूसँग केही परिचित छ। हामी अलिक पछाडि परेका छौँ, त्यसलाई अगाडि बढाउनुपर्छ। यहाँले पनि प्रश्न कसरी भन्ने कुरा अवश्य नै हामीले एउटा नयाँ प्रणाली ल्याएका छौँ, नयाँ संरचनाहरू निर्माण गरेका।
छलफलपछि नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले करका विषयमा देखिएका विवादलाई हल गर्दै सुरक्षित लगानीको वातावरण निर्माण गर्न आग्रह गरिएको बताउनुभयो।
जुन भनौँ न समसामयिक विषयमा चाहिँ अहिले व्यवसायी वर्गहरूले, उद्यमीहरूले चाहिँ चुनौतीहरू भोग्नु परेका कुराहरू चाहिँ ब्रिफ गर्नको लागि हामी सम्माननीय प्रधानमन्त्रीको आएको, खास गरी यो स्थानीय करका समस्याहरू जुन छ अहिले होइन, त्यसले गर्दा एउटा एकदमै जिल्ला जिल्लामा पनि त्रास भएको छ। यो बाहेक नीतिगत सुधारका कुराहरू, थुप्रै कुराहरू पहिले चाहिँ अब नयाँ सरकार, स्थायी सरकार, दुई तिहाईको एउटा बलियो सरकार आउँदाखेरि चाहिँ नीतिगत परिवर्तन हुन्छ भएका राम्रा नीतिको कार्यान्वयन गर्ने र जुन हामीले चाहिँ 20-25 वर्षदेखि अगाडिको जुन कानुन छ त्यसलाई चाहिँ संशोधन गर्नुपर्ने कुराहरू राख्यौँ, त्यसको विषयमा कुराहरू राख्यौँ, ब्याङ्किङ सेक्टरका कुरा राख्यौँ।
छलफलमा सहभागी व्यवसायीहरूले कर वृद्धिका कारण व्यवसायमा समस्या देखिएको भन्दै लगानी मैत्री वातावरण बनाउन आग्रह गरेका थिए।
उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले कसैको असन्तुष्टिमा वर्तमान सरकार नढल्ने दावी गर्नुभएको छ।
अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा राष्ट्रिय युवा परिषदले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा हिजो जस्तो 6-6 महिनामा सरकार परिवर्तन हुने अवस्था नरहेको भन्दै वर्तमान सरकारलाई नेपाली जनताले 2/3 मत दिएको बताउनुभयो। उहाँले मुलुक र नेपाली जनताको समृद्धिको लागि सरकार कटिबद्ध भएर अघि बढ्ने भन्दै प्रतिपक्षी दलले पनि सरकारलाई समृद्धिको यात्रामा सहयोग गर्नुपर्ने बताउनुभयो। मन्त्री पोखरेलले मुलुक समृद्ध भएमा मात्र नेपाली जनता सुखी हुने र सरकारले आगामी 5 वर्षमा नेपाली विदेश पलायनको अवस्थालाई अधिकांश रूपमा रोक्ने समेत धारणा राख्नुभयो। उहाँले मुलुकको विकास र समृद्धिका लागि जनदबाब सिर्जना गर्न युवालाई आह्वान गर्नुभयो। उपप्रधानमन्त्री पोखरेलले युवाहरूको उचित परिचालन नगरी मुलुकलाई समृद्ध बनाउन नसकिने पनि स्पष्ट पार्नुभयो।
हिजो हिजो पनि सरकारहरू थिए, 6 महिना टिक्ने हो कि 9 महिना टिक्ने हो त्यसको ठेगान हुँदैन थियो। बाहिर बस्नेहरू सरकार ढाल्ने, सरकारमा बस्नेहरू कसरी टिकिरहने यही चिन्तामा केन्द्रित हुन्थ्यो भने अब त्यो आवश्यकता छैन। हामी स्थायी सरकारको प्रारम्भ गरेर अब आर्थिक विकास र समृद्धितर्फ गइरहेका छौँ। म सरकारको प्रतिनिधि भएर पनि म तपाईँहरूलाई भन्न चाहन्छु, आज युवा परिषदले रचनात्मक जनदबाब सिर्जना गर्ने अभियानको नेता बन्न सक्नुपर्दछ।
कार्यक्रममा समाजमा उदाहरणीय काम गरेका युवाहरूलाई राष्ट्रिय युवा प्रतिभा सम्मानबाट सम्मान गरिएको थियो। नेपालमा सन् 2004 देखि युवा दिवस मनाउन लागि हो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष अगस्त 12 का दिन विश्वभर युवा दिवस मनाउने गरिएको छ। विश्वमा अहिले 10 देखि 24 वर्ष उमेरका 1 अर्ब 80 करोड मानिस छन्। अहिले नेपालमा युवाको जनसङ्ख्या सबैभन्दा बढी 40.35% छ।
लगानी बोर्डले हालसम्म करिब 6 खर्ब बराबरका 1.5 दर्जनभन्दा बढी परियोजनाको काम अगाडि बढाएको जनाएको छ। बोर्डले प्रवर्धन गरेका केही परियोजना निर्माणको चरणमा तथा केही प्रक्रियामा रहेको समेत जनाएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले भारतीय प्रवर्धक सतजल विद्युत निगमले प्रवर्धन गरेको अरुण तेस्रो जलविद्युत परियोजना निर्माण गर्न थालिएको जानकारी दिनुभयो। लगानी बोर्डको कामका बारेमा जानकारी गराउँदै 500 मेगावाट भन्दा बढीको आवश्यक आयोजनाको बारेमा अध्ययन भइरहेको बताउनुभयो। नेपालमा लगानी गर्न चाहने देशलाई दूतावास मार्फत सहजीकरणको काम पनि बोर्डले गरिरहेको उहाँको भनाइ छ। यस्तै नेपाली र चिनियाको संयुक्त लगानीमा स्थापित होङ्सी शिवम सिमेन्ट उद्योगले उत्पादन सुरु गरेको उहाँले बताउनुभयो। दीर्घकालीन महत्त्वका ठूला परियोजनामध्ये केही निर्माणको चरणमा गएको र केही प्रक्रियामा रहेको उहाँले जानकारी दिनुभयो। उहाँले बोर्डले संयोजन गरेको परियोजना आशातीत रूपमा अगाडि बढेको र केही परियोजनामा ढिलाइ भए पनि क्रमशः ती निर्माणमा जाने बताउनुभयो।
त्यस्तै सेक फोक्सुन्डो नेसनल पार्क रिसोर्ट, मनाङमा एउटा स्की रिसोर्ट, त्यस्तै इन्टिग्रेटेड एग्री प्रोजेक्ट जसमा चाहिँ कमर्सियल फार्मिङ लगायतको चाहिँ मिट प्रोसेसिङ, त्यस्तै हाइड्रो पावरको 500 मेगावाटभन्दा माथिका प्रोजेक्ट हाम्रा कहाँ कहाँ कुन कुन छन् त भनेर पहिले अब जाइकाको स्टडीबाट केही इन्डिकेटिभ देखिए पनि हामीसँग क्लियरली बेसिन वाइज 500 मेगावाट माथिका प्रोजेक्टहरू हातमा यो हुन् भन्ने देखिँदैन।
त्यस्तै बैठकमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सचिव डाक्टर वैकुण्ठ अर्यालले अन्तर सरकारी वित्त व्यवस्थापन ऐन र त्यस अन्तर्गतका कानुनी विषय आर्थिक ऐनमा पनि उल्लेख गरिएकाले दुविधामा बस्नु नपर्ने उल्लेख गर्नुभयो। समिति सदस्यहरूले वित्त आयोगमा पदाधिकारी नियुक्ति गरी पूर्णता दिन सरकारलाई सुझाव दिएका छन्। परराष्ट्रमन्त्री प्रदीप गेवालीले प्रतिपक्षले सरकारको विरुद्धमा अधिनायकवादको कृत्रिम हल्ला फैलाउने काम गरेको आरोप लगाउनु भएको छ।
रफत सञ्चार क्लबले आइतबार भक्तपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले तातो चियाको बाफ उडे जस्तै कृत्रिम हल्ला उडेको टिप्पणी गर्दै यस्ता हल्लाले सरकारलाई असर नपर्ने टिप्पणी गर्नुभयो। उहाँले सरकार लोकतन्त्रप्रति प्रतिबद्ध रहेको प्रस्ट्याउँदै देशमा शान्ति सुरक्षा कायम गर्न, सुशासनको प्रत्याभूति दिन र देशलाई समृद्धितर्फ लैजान सरकार प्रतिबद्ध रहेको भनाइ राख्नुभयो। सरकारको काममा ढिलाइ भन्दै गरिएको आलोचनालाई सरकारले सुझावको रूपमा लिएको बताउँदै मन्त्री गेवालीले अब सरकारले आफ्नो काम प्रभावकारी रूपमा अगाडि बढ्ने बताउनुभयो। सरकारले प्रभावकारी रूपमा कूटनीतिक प्रयास गरिरहेको बताउँदै उहाँले भारतसँग विश्वासको आधार निर्माण गरिसकेको, चीनसँग बृहत्तर विकास साझेदारीको खाका तयार पार्न सफल भएको उहाँको भनाइ थियो। उहाँले आगामी 3 वर्षमा नेपाललाई अल्पविकसित राष्ट्रबाट उठाउने र सन् 2030 सम्ममा देशलाई मध्यम स्तरमा देशलाई ल्याउन दाताहरूको सहयोग समेत जुटाउने कामका लागि लागि परेको बताउनुभयो।
कृत्रिम एउटा आशंका फैलाएर चियाको कपमा बेला मौका बाफको एउटा सानो बुल्को निस्किन्छ, त्यो चियाको कपमा आएको तुफान जस्तै अधिनायकवादको एउटा कृत्रिम हल्लाद्वारा एउटा खालको भ्रम सिर्जना गर्ने कोसिस भइरहेको छ। म स्पष्ट भन्न चाहन्छु, वर्तमान सरकार लोकतन्त्रप्रति प्रतिबद्ध मात्रै होइन, यो त लोकतन्त्रको अभियन्ता हो। त्यसो भएको कारणले लोकतन्त्रलाई सुदृढ गर्ने, लोकतन्त्रलाई कहीँ कतै पनि कमजोर हुन नदिने, तर त्यो लोकतन्त्र मर्यादित होस्, त्यो जनतासँग जोडियोस्, जनताको जीवनसँग जोडियोस्, हामी त्यो ढङ्गले अगाडि बढ्न खोजिरहेका छौँ।
परराष्ट्र मन्त्री गेवालीले नेपालको व्यापार घाटा घटाएर सन्तुलित बनाउन र वैदेशिक लगानी अभिवृद्धि गर्न, आयातमा कर छुट गर्न र नेपालमा पर्यटक भित्र्याउन आफ्नो पहल भइरहेको बताउँदै अहिले परिपक्व, अनुकूल र राम्रो बाह्य सम्बन्ध विस्तार गरेको बताउनुभयो।
टोखा संस्कृति सम्पदा संरक्षण मञ्चले संस्कृतिविद एवं वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीलाई अभिनन्दन गरेको छ।
आइतबार मञ्चले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उपप्रधानमन्त्री ईश्वर पोखरेलले जोशीलाई अभिनन्दन गर्नुभयो। कार्यक्रममा सहभागीहरूले ऐतिहासिक, पुरातात्विक, धार्मिक र सांस्कृतिक महत्त्वको टोखालाई प्रमुख पर्यटकीय गन्तव्यका रूपमा विकास गर्नुपर्नेमा जोड दिएका थिए। उपप्रधानमन्त्री ईश्वर पोखरेलले निर्वाचनको बेलामा राजनीति गर्नुपर्ने भन्दै संस्कृति संरक्षण र समग्र विकासका लागि एकजुट बन्नुपर्ने बताउनुभयो। सोही क्षेत्रका सांसद समेत रहनुभएका रक्षामन्त्री पोखरेलले सम्पदा र संस्कृतिको समग्र विकासका लागि एकीकृत योजना आवश्यक रहेको बताउनुभयो। पुर्खाले बनाएको इतिहासको रक्षा गर्दै भविष्यका सन्ततिका लागि गर्व हुने काम गर्नुपर्ने उहाँको भनाइ थियो।
केन्द्रमा सरकार छ, प्रदेशमा सरकार छ, स्थानीय तहमा सरकार छ, सबै कानुन बनाउन सक्छौ तिमी, निर्णय गर्न सक्छौ, लागू गराउन सक्छौ, फेरि गनगन कसलाई गर्छौ तिमी? कसले गरिदिनु पर्ने? मैले उहाँहरूलाई भनेको छु, बुढा नीलकण्ठ क्षेत्रको एकीकृत योजना ल्याउनुहोस्। कहिले 6 महिना लाग्छ, वर्ष दिन लाग्छ, त्यो योजनामा कति करोड अरब कति लाग्ने हो, त्यो बजेटको व्यवस्थापन गर्ने जिम्मा मेरो मैले बनाएको छु। हाम्रो पुर्खाहरूले बनाएको इतिहास, जसले पुर्खाले बनाएको इतिहास रक्षा गर्न सक्दैन त्यसले वर्तमान बुझ्दैन र भविष्य अन्धकार हुन्छ त्यसको। त्यसकारणले हामी प्रगति चाहनेहरूले पनि हाम्रा पुर्खाहरूलाई सम्मान गर्नु पर्यो, पुर्खाले निर्माण गरेको चिजको रक्षा गर्नु पर्यो।
अभिनन्दित शताब्दी पुरुष जोशीले संस्कृतिको संरक्षण गर्दै पर्यटनको विकास गर्ने उत्तम थलोको रूपमा नेपालका धेरै स्थानहरू रहेको बताउनुभयो। उहाँले मेचीदेखि महाकालीसम्मका सांस्कृतिक विविधतालाई एकतामा रूपान्तरण गर्न सके संस्कृतिको विकास र विस्तारमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
तिनीहरूको जस्तै सांस्कृतिक सम्पदा हामीले पनि रक्षा गर्नु पर्यो। त्यो त हाम्रो ठुलो कुरो हो, त्यो राष्ट्रको कुरो हो। अरू अरू कुरोमा चाहिँ हामीहरूको चाहिँ अलिक गरिबी होला, कमजोरी होला, अविकसित होला, तर कल्चरमा त अरू कसैले हामीलाई चाहिँ होच्याउन पाइँदैन, गर्न पनि सक्दैन हामी, किनभने हामीहरूको कल्चरप्रति हामीहरूको यति पुरानो प्राचीनता छ, यति राम्रो छ, यसैलाई विकास गरेर यसलाई जोगाउनु हामीहरूको कर्तव्य हो भन्ने जुन भावना उद्बोधन भएको छ आजको यस समारोहमा।
कार्यक्रममा टोखा क्षेत्रको संस्कृति संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याएका व्यक्तिलाई सम्मान गरिएको थियो।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको 19औं स्थापना दिवसका अवसरमा 4 पत्रकारहरू सम्मानित भएका छन्। फोनिजले आफ्नो 19औं स्थापना दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले 4 जना पत्रकारलाई पुरस्कार प्रदान गर्नुभएको हो। उक्त पत्रकारिता पुरस्कारबाट यस वर्ष उजिर मगर अनलाइन, भैरव आङ्ला टेलिभिजन, छेटु शेर्पा छापा र विमला चौधरी रेडियो विधामा पुरस्कार प्रदान गरिएको हो। पुरस्कारको राशि जनही 40,000 रुपियाँ रहेको छ। पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै सञ्चार मन्त्री बास्कोटाले सरकारले पत्रकार मैत्री ऐन ल्याउन लागेको भन्दै बाहिर आएको हल्लामा सत्यता नरहेको बताउनुभयो। सामाजिक सञ्जाल र अनलाइन सञ्चार माध्यमको फरकतामा बोलेको विषयलाई अतिरञ्जित गरिएको उहाँको भनाइ छ। त्यस्तै श्रमजीवी पत्रकारको पेन्सनको विषय, समानुपातिक विज्ञापनको विषयलाई पनि सरकारले प्राथमिकताका साथ अघि बढाउने उहाँले बताउनुभयो। आइतबारबाट बौद्ध मार्गी नेवारहरूको गुला पर्व सुरु भएको छ।
नेपाल सम्बत तिथि अनुसार आजबाट एक महिनासम्म बुद्धको उपासना गरी विभिन्न चैत्य तथा बौद्ध विहार परिक्रमा गरी नाम सङ्गीति पाठ गरिन्छ। विशेष गरी काठमाडौँका नेवार समुदायले प्रत्येक दिन मौलिक बाजा बजाएर स्वयम्भू महाचैत्य परिक्रमा गर्छन्। साङ्गीतिक माहौल बनाएर प्रत्येक दिन बिहान चैत्य तथा गुम्बा परिक्रमा गर्दा पापबाट मुक्ति पाउने विश्वास अनुसार एक महिनाभर पर्व मनाइएको बताइन्छ। यस अवधिमा धाबाजा, म्यायली, नेकुबाजा लगायतको विशेष महत्त्व छ। गुला पर्व अवधिको एक महिना मासु, अन्डा, प्याज लगायतका खाद्यवस्तुबाट टाढा बसी दैनिक नुहाएर शुद्ध हुनुपर्ने चलन छ। यस अवधिमा काठमाडौँको असनमा बहिद्ध प्रदर्शन गरिने, थैथीमा अवस्थित स्वर्णाक्षर अवलोकन, ललितपुरमा मत्याहा जात्रा, फरक नेवार बस्तीमा पञ्चदान पर्व लगायत दैनिक वज्रयानी बुद्ध धर्म अनुसारको पूजाविधि गरिन्छ।
लोकतन्त्र एवं गणतन्त्रको लागि सङ्घर्षरत प्रथम संसदका प्रतिपक्षी दलका नेता भरत शमशेर राणाको निधनप्रति प्रतिनिधि सभाको बैठकले शोक प्रस्ताव पारित गरेको छ।
आइतबार बसेको बैठकमा सभामुख कृष्णबहादुर महराले प्रस्तुत गर्नुभएको शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। बैठकले राणाको चिरशान्तिको कामना गर्दै एक मिनेट मौन धारण समेत गरेको थियो। उहाँ विक्रमसम्म 2015 को पहिलो आम निर्वाचनमा गोर्खा परिषदका तर्फबाट धादिङ जिल्लाबाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो। उहाँ नेपालको प्रथम संसदमा प्रमुख प्रतिपक्षी दलका नेता समेत हुनुभएको थियो। नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य राणाको 91 वर्षका उमेरमा भारतको कोलकातामा साउन 25 गते हृदयघातबाट निधन भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही साउन 28 गते अपराह्न 1 बजे बोलाइएको छ।
त्यस्तै नेपाली काङ्ग्रेसले पूर्व सांसद एवं पूर्व केन्द्रीय सदस्य भरत शमशेर राणाको शोकप्रति पार्टीको 3 दिनसम्म झण्डा झुकाउने निर्णय गरेको छ।
पार्टी कार्यालय सानेपामा आइतबार बसेको कंग्रेसको आकस्मिक केन्द्रीय कार्य समिति बैठकले राणाको निधनप्रति शोक प्रस्ताव पारित गर्दै साउन 27, 28 र 29 गते पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको हो। त्यस्तै बैठकले श्रावण 28 गते सोमबारका दिन केन्द्र तथा जिल्ला कार्यालयहरू बन्द गर्ने निर्णय गरेको छ भने 13औं दिन भदौ 6 मा शोक सभाको आयोजना केन्द्रीय कार्यालयमा गर्ने निर्णय गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
पुराना अग्रज नेता भरत शमशेर राणाको श्रावण 25 गते कोलकातामा भएको निधनबाट नेपाली काङ्ग्रेस मर्माहत भएको छ। बीपी कोइराला प्रधानमन्त्री रहनुभएको नेपालको प्रथम संसदमा गोर्खा परिषदको नेताको हैसियतले उहाँ प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो। 17 सालको प्रतिगामी कदमसँगै बीपी लगायतका नेता कार्यकर्तालाई गिरफ्तार गरिएपछि सो घटनाको विरुद्धमा उभिँदै स्वर्गीय राणाले आफ्नो सिङ्गो पार्टीलाई बिना शर्त नेपाली काङ्ग्रेसमा विलय गराउनुभयो र बाँकी सम्पूर्ण जीवन बीपी विचारधाराप्रति अर्पित गर्दै लोकतन्त्र र गणतन्त्रको सङ्घर्षमा समर्पित गर्नुभयो। यी अथक योद्धाको भौतिक विदाईको यो क्षणमा नेपाली काङ्ग्रेस गहिरो दुःख व्यक्त गर्दछ।
राणाको श्रावण 25 गते कोलकातामा निधन भएको थियो। बीपी कोइराला प्रधानमन्त्री रहनुभएको नेपालको प्रथम संसदमा गोर्खा परिषदको नेताको हैसियतले उहाँ प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो। राणा राजनीति सँगसँगै सांस्कृतिक र व्यावसायिक रूपमा चलचित्र निर्माता र निर्देशकका रूपमा पनि चिनिनुहुन्थ्यो।
प्राध्यापक डाक्टर गोविन्द केसीले सरकारसँग भएको सम्झौता अक्षरशः पालना नभए फेरि पनि अनसन बस्ने चेतावनी दिनुभएको छ।
शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी ओलीसँग भएको छलफलमा डाक्टर केसीले आफ्ना माग पूरा नभए 16औं पटक अनसन बस्ने केसीले चेतावनी दिनुभएको हो। प्रधानमन्त्रीसँगको छलफलमा सम्झौताको विषयमा सम्झाएको डाक्टर केसीको भनाइ छ। छलफलमा प्रधानमन्त्री ओलीले आफ्नो र केसीको अभियान एउटै रहेको तर त्यो बुझ्न आफूलाई समय लागेको बताउनु भएको थियो। प्रधानमन्त्री ओलीले सम्झौता संवेदनशील भएको र ती पूरा गर्न समयसीमा बाँधेर गर्न नसकिने भन्दै आफू गम्भीर भएर लागेको बताउनुभयो। छलफलपछि डाक्टर केसीले प्रतिबद्धता पूरा गर्नु आम जनताले गुणस्तरीय र सर्वसुलभ शिक्षा पाउनु भएकाले सबै गम्भीर हुनुपर्ने बताउनुभयो।
हामी आएको के हो भनेदेखि चाहिँ हामीसँग भएको सम्झौता कार्यान्वयन हुनु पर्यो भनेर आएको। अनि अब उहाँले चाहिँ के छ भनेदेखि अब उहाँको पनि यसमा सकारात्मक उ छ, अनि हामी चाहिँ गर्छौँ यताउता भन्नुभयो होइन। र चाहिँ हामीले के भन्यौँ भनेदेखि र जुन सम्झौता चाहिँ त्यो उसको मात्रै होइन कि अरू पनि सम्झौताहरू छन्, के अरे
अहिलेसम्मका सबै
सम्झौताहरू जुन छ ती पनि कार्यान्वयन मन्त्री परिषदबाट त्यो के अरे अनुमोदन हुने भन्ने कुरो थियो। ती कुरो पनि अब अहिलेसम्म नभएको हुनाले गर्दाखेरि चाहिँ हामीले गरेको त्यो पनि के अरे अनि त्यो हुनु पर्यो भन्दाखेरि अनि सबै कार्यान्वयन गर्छौँ भन्नुभयो।
सबै कार्यान्वयन गर्छौँ,
स्वास्थ्य शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधारका लागि विभिन्न माग राख्दै केसीले असार 16 गतेबाट 15औं अनसन जुम्लाबाट सुरु गर्नुभएको थियो। 27 दिनपछि सरकारसँग भएको सहमति अनुसार उहाँले अनसन तोड्नु भएको थियो।
पूर्व राजदूत डाक्टर शङ्कर शर्माले काठमाडौँमा यही अगस्त 30 र 31 मा हुने बिमस्टेक शिखर सम्मेलनमा नेपालले कनेक्टिभिटी र विद्युतको व्यापारमा जोड दिनुपर्ने बताउनु भएको छ।
शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै शर्माले नेपालले विद्युत र पर्यटन क्षेत्रको विकास र प्रवर्धनमा बढी जोड दिनुपर्ने भन्दै उहाँले बिमस्टेकका सदस्य राष्ट्रहरूसँग नेपालको पर्यटन वृद्धि र विद्युत व्यापार बढाउनु पर्नेमा जोड दिनुभयो। नेपालले यी मुद्दामा बढी जोड दियो भने व्यापार घाटा कम गर्न सकिने पनि उहाँको भनाइ छ। बिमस्टेक राष्ट्रहरूबीच कनेक्टिभिटी कमजोर रहेको सुनाउँदै अब यो सम्मेलन मार्फत एक अर्का राष्ट्रबीच जोडिने सञ्जालहरूलाई बढावा दिनुपर्ने धारणा राख्नुभयो। बिमस्टेक मार्फत नेपालले लगानी भित्र्याउनु पर्ने पनि उहाँको भनाइ छ। त्यस्तै पूर्व राजदूत एवं परराष्ट्रविद प्रद्युम्न विक्रम शाहले बिमस्टेक शिखर सम्मेलन मार्फत बिमस्टेक बडापत्र बनाउन आवाज उठाउनु पर्ने बताउनुभयो। उहाँले बिमस्टेकको प्राथमिकतामा कनेक्टिभिटी, रेल, विमान र यातायात र ऊर्जा क्षेत्रलाई राख्नुपर्ने धारणा राख्नुभयो।
खास गरी नेपाल, इन्डिया, भुटान, म्यानमारसम्म इलेक्ट्रिसिटीको सम्बन्ध हुन जान सक्छ।
अब ट्रान्सपोर्टेसनमा चाहिँ यो विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कले 165वटा प्रोजेक्टहरू आइडेन्टिफाई गरेको छ बिमस्टेकमा, तर 2-3वटा बाहेक अरू लागू भएको छैन। खास गरी इन्डिया म्यानमारसँग जाने, थाइल्यान्डसँग जाने बाहेक अरू लागू नै भएको छैन। त्यसकारण यसमा नेपाललाई फाइदा हुने कुन कनेक्टिभिटीका प्रोजेक्ट हुन्, कसमा चाहिँ एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कले सहयोग गर्न सक्छ, त्यसलाई प्रयास गर्नु पर्यो।
अब यो बिमस्टेकको केही कुराहरू कस्तो छ भने बिमस्टेकको चार्टरै छैन, सार्कको चार्टर छ। चार्टर भनेको गाइडलाइन हो हैन, चार्टर भनेको संविधान हो, विधान हो। अब बिमस्टेकको चाहिँ विधानै अहिलेसम्म विधान छैन।
त्यस्तै उहाँले बिमस्टेकको आफ्नै छुट्टै बैङ्क हुन सके राम्रो हुने सुझाव पनि दिनुभयो।
राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन र नेसनल प्याप्सनले काठमाडौँमा अन्तर्विद्यालय लोकनृत्य प्रतियोगिता गर्ने भएको छ।
राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर यस्तो जानकारी दिएको हो। धार्मिक, सांस्कृतिक र रीतिरिवाजको संरक्षण एवं सम्वर्धन गर्ने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गर्न लागि आयोजकले जनायो। जिल्ला स्तरीय अन्तर्विद्यालय लोकनृत्य प्रतियोगिता 2075 का संयोजक गेन्द्र लामाले उक्त प्रतियोगिताबारे जानकारी दिँदै प्रतियोगीहरूलाई प्रोत्साहन र लोक संस्कृतिको जगेर्ना गर्नको लागि कार्यक्रम गर्न लागि बताउनुभयो। त्यस्तै प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः 10,000, 7,000, 5,000 नगदसहित ट्रफी प्रदान गरिने लामाले बताउनुभयो।
यसका साथै उत्कृष्ट एकजना नृत्य निर्देशक र एकजना छात्र छात्रा उत्कृष्ट नृत्याङ्गनालाई पुरस्कारको रूपमा ट्रफी तथा प्रमाणपत्र प्रदान गरिनेछ। प्रतियोगिता सम्बन्धी नियमहरू: कक्षा 6 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूले मात्र प्रतियोगितामा भाग लिन पाउनेछन्। प्रतियोगीहरूको सङ्ख्या कम्तीमा 8 जना र बढीमा 24 जना हुनुपर्नेछ। नृत्यको समय अवधि कम्तीमा 3 मिनेट र बढीमा 5 मिनेट हुनुपर्नेछ।
प्रतियोगितामा 5 दर्जन बढी समूहले भाग लिने आयोजकले जानकारी दिएको छ।
अब खेलकुद। नेपाल गोजुकाई कराते सङ्घले सोडान, निडान र साडान प्राप्त खेलाडीहरूलाई प्रमाणपत्र वितरण गरेको छ।
शनिबार काठमाडौँमा सङ्घले आयोजना गरेको कार्यक्रममा अन्तर्राष्ट्रिय गोजुकाई कराते do सङ्घको मुख्य कार्यालय हेडक्वार्टर जापानबाट सोडान, निडान र सानडान प्राप्त खेलाडीहरूलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव केशव विष्टले प्रमाणपत्र वितरण गर्नुभएको हो। प्रमाणपत्र पाउनेहरूमा सोडान अर्थात् फर्स्ट डान 17 जना, निडान अर्थात् सेकेन्ड डान 7 जना र सानडान अर्थात् थर्ड डान 7 जना खेलाडीहरू रहेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव केशव विष्टले खेल र खेलाडीको विकासका लागि पर्याप्त बजेटको आवश्यकता रहेको बताउनुभयो। त्यस्तै सङ्घका उपाध्यक्ष अच्युत राजु उप्रेतीले नेपालका खेलाडीहरूले केही अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुनबाट वञ्चित हुनु परेको गुनासो गर्नुभयो। उहाँले खेलाडीहरू विदेशमा गएर लुक्ने गरेका कारण नेपालको खेल क्षेत्र नै बदनाम हुने गरेको भन्दै गोजुकाई कराते do सङ्घ यसप्रति सचेत रहेको बताउनुभयो।
खेलकुदमा व्यापक जागरण ल्याएर सबैलाई खेलकुदमा प्रचार गर्नुपर्छ। अहिले हाम्रो सबै सपना त्यही हो।
सन्दर्भमा चाहिँ खेलाडीहरू चाहिँ बाहिर गएर जुन लुक्ने प्रविधि छ, हामीलाई यो नराम्रो पनि लाग्छ। राम्रो खेलाडीहरूले त्यस कारणले गर्दा अवसर पाइरहेको छैनन्, त्यो दुःखको कुरा हो। त्यसमा म एउटा घमण्ड साथ के भन्न चाहन्छु भन्दाखेरि सदस्य सचिवज्यू हुनुभएको हुनाले उहाँलाई म सहज जानकारी गराउन चाहन्छु। अहिलेसम्मको इतिहासमा रेकर्डमा हाम्रो गोजुकाई करातेले कुनै पनि खेलाडी अन्तर्राष्ट्रिय जगतमा लगेर छोडेको त्यस्तो गरेको छ भन्ने हजुरहरूलाई लाग्छ भनेदेखि हामी जे पनि चुकाउन तयार छौँ।
कार्यक्रममा नेपाल गोजुकाई कराते do सङ्घले हाल 15 जिल्लामा जिल्ला सङ्घ गठन भइसकेको जनाएको छ।
यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।